नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुबादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। उत्तरकाण्ड सर्ग-२३, रावणको पाताल प्रवेश, नाग वरुणादिहरूको पराजय। देवश्रेष्ठ यमराजलाई जितिसकेपछि युद्धप्रेमी रावण आफ्ना सबै सहायकहरूलाई हेर्न लाग्यो। प्रहारले गर्दा छिन्न भिन्न भएको जताततै रगत लागेको रावणको शरीर देख्दा यिनीहरूलाई बडो आश्चर्य लाग्यो। मारीच आदि गरिएका मन्त्रीहरू जय जयकारका शब्दले रावणको बडत्व प्रकट गर्दै उसँग विमानमा चढेर राक्षस राजले पनि सम्झाइ बुझाइकन यिनीहरूको मनभित्रको डर हटाइदियो। यसपछि रावणले पातालमा जानको निम्त वरुणद्वारा रक्षित भएको दैत्य सर्पहरूको निवास स्थान समुद्रमा प्रवेश गर्यो। रावण पहिले वासुकी नागद्वारा पालन गरिएको भोगवती नगरीमा गयो। वहाँका नागहरूलाई आफ्नो अधीनमा गराएपछि प्रसन्नता साथ मणिपुरतिर लाग्यो। वरदान पाएका निवात कवच नाम गरेका दैत्यहरू त्यहाँ बस्दथे। राक्षस रावण यिनीहरू लिएर गई युद्धको निम्ति हाँक दिन लाग्यो। यी दैत्यहरू बडा बलिया र पराक्रमी थिए। नाना प्रकारका अस्त्र शस्त्र यिनीहरूसित रहन्थे। युद्धको नाम सुन्दैमा उन्मत्त हुन्थे। अतएव रावणले हाँक दिएकोमा यिनीहरू बडो प्रसन्न भए। यी दैत्यहरू र राक्षसहरू झोकमा शूल, त्रिशूल, वज्र, घुएत्रो, तरबार र कोदालो चलाएर परस्पर मारामार गर्न लागे। यी दैत्य र राक्षसहरूले युद्ध गर्दा गर्दैमा एक वर्षभन्दा बढ्ता बिते तापनि सङ्ग्राममा कुनै पक्षको जित अथवा हार भएन। यसपछि तिनै लोकमा भ्रमण गर्ने शक्ति भएका अविनाशी ब्रह्माजी उत्तम विमानमा सवार भई झटपट त्यहाँ आउनुभयो। निवात कवचहरूलाई युद्ध गर्नबाट रोकेर वृद्ध पितामह ब्रह्माजी सबै कुरा थाहा पाएको जस्तो गरेर भन्न लाग्नुभयो, न देवता र असुर यी कसैले युद्धमा रावणलाई जित्न सक्दछ, न देवता र दानवहरू मिलेर तिमीहरूको विनाश पार्न सक्दछन्। तसर्थ यस रावणसँग तिमीहरूको दोस्ती होस् भन्ने मेरो इच्छा छ। मित्रता भएपछि निसन्देह मित्र मित्रमा सबै कुरा एकनासको अधिकार हुन जान्छ। यो कुरा सुनेपछि रावणले अग्निलाई साक्षी राखेर निवात कवचहरूसँग दोस्ती गर्यो र यो दोस्ती गर्न पाएकोमा बडो प्रसन्न भयो। निवात कवचहरूले पनि रावणको उचित सम्मान गरे। रावण एक वर्षसम्म त्यहाँ बस्यो। त्यहाँ रहँदाखेरि उसलाई आफ्नो राजधानीमा बसे जत्तिकै आनन्द भयो। मित्रताको नाताले यसले उनीहरूबाट सैकडौँ किसिमको माया सिक्यो। यसपछि रावण वरुण नगरीको पत्ता लगाउनका लागि पातालमा जताततै घुमफिर गर्न लाग्यो र घुम्दा घुम्दै रावण कालकीय दैत्य बसेको अश्म नामको नगरमा पुग्यो। यी महाबली दैत्यहरूलाई यसले माया बलले ध्वस्त पारिदियो। शूर्पणखाको लोग्ने महाबली बलाभिमानी विद्युत जिह नाम गरेको आफ्नो ज्वाइँलाई यसले यहाँ तरबारले काटिदियो। कारण यो दैत्य सङ्ग्राममा राक्षस राजाका मन्त्रीहरूलाई खान तयार परेको थियो। यसलाई मारिसकेपछि रावणले छिनको छिनैमा अरू 400 दैत्यहरूलाई मारिदियो। यसपछि राक्षस राज रावणले कैलाश पर्वतको जस्तो चहक भएको सेतो बादल समानको वर्ण भएको वरुणको घर देख्यो। यहाँ आफ्नो थुनबाट दुध चुहाइरहेकी सुरभि नाम गरेकी गाई देखा परिन्। यिनैको दुध धाराले क्षीरोद नामको समुद्र बन्न गएको हो। यही क्षीरोद समुद्रबाट शीतल किरणले युक्त भएका निशाकर चन्द्रमाको उत्पत्ति भएको हो। महावृषभकी साक्षात् माता यी सुरभि माथि रावणको यहाँ दृष्टि पर्न गयो। यही समुद्रको सहाराले फिँज पिउने महर्षिहरू जीवित रहन्छन्। यतैबाट देवताहरूका लागि अमृत र सोधाभोजी पितृगणको सोधा उत्पन्न हुन्छ। मानिसहरू संसारमा यिनलाई सुरभिको नामले बोलाउँछन्। रावणले यी परम अद्भुत गाईको प्रदक्षिणा गरी अनेक प्रकारका सेनाद्वारा रक्षित भइराखेको वरुणको सहरभित्र प्रवेश गर्यो। सहरभित्र प्रवेश गर्नासाथ रावणले सैकडौँ जलधारले युक्त भएको शरद ऋतुको बादल जस्तो वर्ण भएको सदा सन्तुष्ट बासिन्दाले परिपूर्ण रहने वरुणको उत्तम महल देख्यो। यहाँ पुग्नासाथ रावणले युद्धमा वरुणका सेनापतिहरूमाथि हात छोड्यो र यिनीहरूले पनि उसमाथि प्रहार गर्न बाँकी राखेनन्। यति भएपछि रावणले त्यहाँका योद्धाहरूलाई भन्यो, रावण युद्ध गर्न आइराखेको छ भन्ने खबर झट्टै राजालाई सुनाइदेऊ। कि त मसित युद्ध गरून् कि म हारेँ भने हात जोडेर मेरो अधीनता स्वीकार गरून्। यति गरेको खण्डमा तिमीहरूलाई मदेखि केही डर हुने छैन। यही मौकामा महात्मा वरुणका छोरा नाति झोक्किँदै युद्ध गर्न भनी निस्के। गौर पुष्कर नाम गरेका दुईवटा सेनापति पनि यिनीहरूका साथमा थिए। सब प्रकारका गुणले युक्त भएका फौज साथमा लिएका वरुणका यी छोरा उदाएका सूर्य जस्तो चहक भएको तथा इच्छा अनुसारको हिँड्ने रथमा सवार भई युद्ध गर्न निस्के। अब त बुद्धिमान रावण र जलराज वरुणका छोराहरूमा रोमाञ्च गराउने घनघोर युद्ध हुन लाग्यो। राक्षस रावणका महाबली मन्त्रीहरूले छिनको छिनैमा वरुणको जम्मै फौजलाई हराएर ध्वस्त पारिदिए। सङ्ग्राममा आफ्नो सेनाको विनाश भएको र आफूहरू समेत बाणको प्रहारले छिया छिया परेको देख्दा वरुणका छोराहरूले केही बेरका लागि युद्ध गर्न छोडिदिए। आफू भुइँमा उभिएर लड्न लागेको तर रावणलाई पुष्पक विमानमा चढेको देख्दा वरुणका छोराहरू पनि शीघ्रगामी रथमा सवार भई आकाशतिर लागे। एकनासको जग्गा पाएकोले देवासुरको सङ्ग्राम जस्तै यिनीहरूमा घोर घमासानको आकाश युद्ध हुन लाग्यो। अग्निसमानका बाण चलाएर रावणलाई युद्धभूमिमा विमुख गराउन सकेकोले वरुणका छोराहरू बहुतै खुसी भएर किसिम किसिमको आवाज निकालेर हर्षनाद गर्न लागे। आफ्नो राजा घाइते परेको देख्दा महोदरलाई खुबै रिस उठ्यो र मृत्युको केही भय नमानी युद्ध गर्ने इच्छाले झोक्किँदै वरुणको सेनातिर हेर्न लाग्यो। महोदर रिसाएर इच्छा अनुसार हिँड्ने वायुको जस्तो वेग भएका वरुणका छोराहरूका घोडालाई गदाले हिर्काउन लाग्यो। गदाको यस प्रहारले गर्दा यिनीहरू मर्दै भुइँमा लड्न लागे। वरुणका छोराहरूका घोडा तथा यिनका वीरहरूको विनाश भएको र उनलाई रथहीन भएको देख्दा महोदर ठूलो सिंहनाद गर्न लागे। महोदरको प्रहारले गर्दा वरुणपुत्रका घोडा, मुख्य मुख्य सारथी र रथ यी सबै चकनाचुर भएर पृथ्वीमा ढले। महात्मा वरुणका छोराहरू रथ छोडेको भए तापनि आफ्नो प्रभावले आकाशमा अडिरहे। यिनलाई कुनै प्रकारको कष्ट भएन। यिनीहरूले झोक्किएर धनुमा ताँदो चढाई बाणै बाणको प्रहारले महोदरलाई छिया छिया पारिदिए र अनि बादलले पर्वतलाई घेरे झैँ त्यसमाथि पानीको वर्षा गरे झैँ रावणलाई चारैतिरबाट घेरी धनुबाट छुटेका वज्र समानका भयङ्कर बाणले उसलाई घाइते पार्न लागे। अब त रावण पनि झोक्किएर कालाग्नि झैँ उत्साहित भई वायुपुत्रको मुटु ताकेर भयङ्कर बाणवृष्टि गर्न लाग्यो। यो दुर्धर्ष रावण अडिएर यिनीहरूमाथि किसिम किसिमका मुसल, सैकडौँ भाला, पट्टै शक्ति र ठुला ठुला तोपको प्रहार गर्न लाग्यो। 60 वर्षको हात्तीको हिलोमा गाडिँदाखेरि जस्तो दुर्दशा हुन्छ त्यस्तै दुर्दशा बिचरा बिना रथका यी वरुणका छोराहरूको रावणको यस बाण वर्षाले गराइदियो। महाबली रावण वरुणका छोराहरूलाई यसरी पीडित र विह्वल भएको देख्दा दङ्ग परेर बडेमानको बादल गर्जे झैँ हर्षनाद गर्न लागे। बारम्बार घनघोर गर्जना गर्दै राक्षस राज रावण मेघले जलको वृष्टि गरे झैँ नाना प्रकारका अस्त्र शस्त्र चलाएर वरुणका छोराहरूलाई घाइते पार्न लागे। अन्तमा वरुणका छोराहरू युद्धभूमिबाट विमुख भई धमाधम पृथ्वीमा ढल्न लागे। नोकरहरूले झटपट उठाएर यिनीहरूलाई युद्ध क्षेत्रबाट घरभित्र लिएर गए। यसपछि रावणले वरुणका यी नोकरहरूलाई भन्यो, तिमीहरू राजा कहाँ गएर यो समाचार सुनाइदियो। रावणको यो कुरा सुन्दा प्रहस नाम गरेको वरुणको मन्त्रीले जवाफ दियो, महाराज वरुण, जसलाई तिमी युद्धको निम्ति बोलाइरहेका छौ उहाँ अहिले ब्रह्मलोकमा गाना सुन्न जानुभएको छ। राजा नै यहाँ छैनन् भने तिमी किन व्यर्थमा परिश्रम गरिरहन्छौ? जो राजकुमारहरू यहाँ थिए तिनीहरूलाई त तिमीहरूले जितिहाल्यौ। मन्त्रीको यो कुरा सुनेपछि रावणले आफ्नो नामको घोषणा गर्यो र हर्षनाद गर्दै वरुण लोकबाट हिँड्यो। राक्षस रावण जुन बाटो गरेर आएथ्यो सोही बाटो समातेर आकाशमार्गद्वारा लङ्कातिर जान लाग्यो।